फिनल्यान्डमा वेयर हाउस जब रहेको छ, फोर्कलिफ्ट ड्राइभर रहेको छ, house cleaner, home care nurse, होटलमा सेफ एन्ड किचन सिफ्ट म्यानेजरको लागि रहेको छ। यहाँ जबहरू रहेको छ। त्यसै गरी यहाँ कुकको जब रहेको छ। यहाँ कन्स्ट्रक्सन वर्करको जब एभाइलेबल रहेको छ। नमस्कार and welcome back to Ritu blog channel. साथीहरू, यदि तपाईँहरू 2025 मा सेन्जेन कन्ट्री मुभ हुन चाहनुहुन्छ भने मैले यस भिडियोमा तपाईँहरूलाई भन्ने छु दुनियाँको सबैभन्दा ह्याप्पिएस्ट कन्ट्री फिनल्यान्डको बारेमा। फिनल्यान्डमा यदि तपाईँहरू क्लिनरको पनि जब गर्नुहुन्छ भने तपाईँहरूको 3000 देखि लिएर 4000 युरोसम्म कमाउन सक्नुहुनेछ। पुरै सेन्जेन कन्ट्रीमा सबैभन्दा हाइएस्ट स्यालेरीको कुरा गर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा लक्जमबर्ग कन्ट्री आउँछ, त्यसपछि तपाईँको सेकेन्डमा तपाईँको फिनल्यान्ड कन्ट्री आउँछ। र फिनल्यान्डमा तपाईँहरू पपुलेसन कुरा गर्नुहुन्छ भने पपुलेसन एकदमै कम रहेको छ, एराउन्ड 56 लाख जति रहेको छ। त्यही भएर फिनल्यान्ड एक खुसियाली देश रहेको छ। र तपाईँहरू यहाँ 5 साल जति काम गर्नुहुन्छ भने तपाईँहरूले पिआर पाउन सक्नुहुनेछ र फिनल्यान्डको तपाईँहरूले सिटिजन पाउन सक्नुहुनेछ। र यहाँको सिटिजन पाइसकेपछि तपाईँहरूले 190वटा कन्ट्री अलमोस्ट तपाईँहरूले भिजा फ्री तपाईँहरूले ट्राभल गर्न सक्नुहुनेछ। यदि तपाईँ फिनल्यान्डमा वर्कको लागि भिजा एप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई सिकाउने छु बिना एजेन्टको, बिना 8, 9, 10 लाख तिरिकन आफैले पनि वेबसाइट खोजेर जबहरू खोजेर कसरी एप्लाई गर्ने, कुन कम्पनीमा एप्लाई गर्ने जुन कम्पनीले हामीहरूलाई स्पोन्सरसिप दिनेछ र त्यो स्पोन्सरसिप लेटरको पनि फी तपाईँहरूको फ्री गर्नेछ कम्पनीले। स्पोन्सरसिप लेटर पाएपछि मात्र तपाईँहरूले फर्दर प्रोसेसिङ अगाडिको तपाईँहरूले प्रोसेस गर्न सक्नुहुनेछ। र त्यसपछि फर्दर प्रोसेसिङ स्पोन्सरसिप पाएपछि जुन डकुमेन्टहरू चाहिन्छ त्यो हामीहरू पछि कुरा गरौँ। र अहिले बिफोर स्पोन्सरसिप हामीले के के गर्नुपर्छ, के के चाहिन्छ सम्पूर्ण डिटेल मैले यस भिडियोमा भन्नेछु। त्यसको लागि तपाईँहरूलाई यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुपर्ने हुनेछ, अनि मात्र तपाईँले राम्ररी बुझ्न सक्नुहुनेछ। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनको अलमा थिची साथीहरूमा जति सक्दो सेयर पनि गरिदिनु होला। अब हामी कुन कुन कम्पनीमा जब खोज्ने, फिनल्यान्डको कुन कुन कम्पनीहरू रहेको छ, कति कामहरू जबहरू रहेको छ मैले हेराउने छु स्क्रिनमा। सबैभन्दा पहिला तपाईँले फिनल्यान्डको कम्पनीबाट अफर लेटर प्राप्त गर्नुपर्ने हुनेछ, अनि मात्र तपाईँहरूले भिजा एप्लाई गरेर वर्क पर्मिट पाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईँको एजुकेसन 10 पास भए पुग्छ, 12 पास भए पुग्छ र एज तपाईँको 20 भन्दा माथि हुनु पर्यो। यहाँ हेर्न सक्नुहुनेछ फिनल्यान्डको कम्पनीमा हामीहरू आइसकेको छु। तपाईँहरूले यो लिङ्क राखेर गुगल क्रोममा सर्च गर्नुहुन्छ भने फिनल्यान्डको कम्पनी खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ फिनल्यान्डको कम्पनीहरूको डिटेल, जुन जुन कम्पनीले तपाईँलाई स्पोन्सर गर्छ त्यो कम्पनीहरूको लिस्ट रहेको छ। सबभन्दा पहिला तपाईँहरूले यो पेजलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोला। कम्पनीको नाम तपाईँहरूले यहाँ डुनी टोरी भनेर आएको छ। फर्स्ट अफ अल तपाईँहरूले यहाँ लेफ्टमा जब ओपनिङ भन्ने अप्सनमा बाई सेक्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुनेछ। र त्यसपछि तपाईँहरूले सम्पूर्ण सेक्टर, जुन जुन सेक्टरमा जब रहेको हुन्छ त्यो सम्पूर्ण जबहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ कुन कुन सेक्टरमा जब रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ इन्स्टलेसनमा, तपाईँको कस्टमर सर्भिसमा जब रहेको छ, एक्सपर्टिज, त्यसपछि एडमिनिस्ट्रेसन एन्ड जेनरल अफिस वर्कको लागि जब रहेको छ, ह्युमन रिसोर्स जुन एचआरको लागि पनि यसमा जब रहेको छ। त्यसै गरी public sector, real estate sector, त्यसपछि ट्रान्सपोर्टेसन, लोजिस्टिक एन्ड ट्राफिक सेक्टरमा पनि तपाईँको जब रहेको छ। यहाँ यसमा तपाईँहरूले यहाँ वेयर हाउसको जब पाउन सक्नुहुनेछ। र त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ legal field, marketing, advertise, media and कम्युनिकेसनमा छ। त्यसै गरी सेल्स एन्ड ट्रेड सेक्टरमा रहेको छ। टिचिङ फिल्डमा पनि तपाईँहरूले जब पाउन सक्नुहुनेछ, स्टुडेन्ट जब, कन्स्ट्रक्सन इन्डस्ट्रीमा, त्यसपछि यहाँ रेस्टुरेन्ट एन्ड टुरिज्म इन्डस्ट्रीमा पनि जब रहेको छ। यहाँ कन्स्ट्रक्सनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ क्लिनिङ, स्यानिटेसन एन्ड वेस्ट म्यानेजमेन्टको पनि छ जब, सोसल एन्ड केयर सेक्टरमा जब रहेको छ। र यहाँ तपाईँहरूले नम्बर हेर्न सक्नुहुनेछ, वेस्ट म्यानेजमेन्टमा 34 जना इम्प्लोइहरूको लागि रहेको छ। त्यसै गरी फाइनेन्सियल म्यानेजमेन्ट, इन्डस्ट्री एन्ड टेक्नोलोजीको लागि यहाँ फ्याक्ट्री एन्ड प्रोडक्सन वर्करको जब यसमा तपाईँहरूले पाउन सक्नुहुनेछ। हेल्थ केयर, त्यसै गरी साइन्टिफिक फिल्ड, इन्फर्मेसन सेक्युरिटी इन्डस्ट्रीमा पनि तपाईँहरूले जब सेक्युरिटी गार्ड्सको लागि पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ तपाईँहरूले खोजेको सम्पूर्ण जब यसमा सम्पूर्ण सेक्टरमा जब रहेको छ। मैले कुनै एउटा वेयर हाउसको जबमा एप्लाई गरेर हेराउनेछु। यहाँ हेर्न सक्नुहुनेछ 310वटा इम्प्लोइहरूको लागि जब रहेको छ। र यहाँ वेयर हाउसको जुन कम्पनीहरू रहेको छ, जुन तपाईहरुले स्पोन्सरसिप पाउन सक्नुहुनेछ। यदि तपाईहरुले यो कम्पनीहरूमा एप्लाई गर्नुहुन्छ भने मैले कुनै एउटा कम्पनीमा वेयर हाउसको लागि जब एप्लाई गर्न गइराखेको छु। Warehouse production worker for the morning सिफ्टको लागि रहेको छ। वेयर हाउसको स्यालेरी तपाईहरुको लागि प्रत्येक घण्टाको लागि 12.45 युरोज रहेको छ। र यसमा तपाईहरुले एप्लाई गर्नको लागि एप्लाई फर अ जबमा क्लिक गर्नुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ। र यसमा एप्लाई गर्दाखेरि म सबभन्दा पहिला भनिदिँदैछु कि तपाईहरुलाई युरोपास फर्म्याटको सिभी र कभर लेटर चाहिन्छ, जुन तपाईहरुले यसमा एप्लाई गर्दाखेरि डकुमेन्ट माग्ने गर्दछ। अनि मात्र तपाईको एप्लिकेसन सबमिट हुन्छ अनि सिभीको बेसमा तपाईहरुलाई सेलेक्ट गर्ने गर्दछ कम्पनीले। यदि तपाईहरुलाई युरोपास फर्म्याटको सिभी कभर लेटर बनाउन आउँदैन भने मैले केही चार्ज लिएर बनाइदिनेछु। तपाईहरुले मैले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भन्दाखेरि तपाईहरुले जुन जुनमा रेड स्टार छ त्यो कम्पलसरी भर्नुपर्ने हुनेछ। र यहाँ तपाईहरुले आफ्नो first name, last name, address, त्यसपछि पोस्टल कोड र यहाँ इमेल, आफ्नो तपाईहरुको personal mobile phone number, date of birth, त्यसपछि यहाँ your application may also be consider in other application। त्यसै गरी एट्याचमेन्टमा तपाईहरुको एप्लिकेसन यहाँ एड एट्याचमेन्टमा आफ्नो सिभी अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरी पिक्चर, ड्राइभिङ लाइसेन्स छ भने टिक लाउनु होला, छैन भने नलाउँदा पनि हुन्छ। त्यसै गरी इन्डस्ट्री एक्सपर्टिजमा तपाईँ केमा फर्म भर्दै हुनुहुन्छ त तपाईहरुले लोजिस्टिक एन्ड वेयर हाउसको लागि भर्दै हुनुहुन्छ भने यसमा टिक लाउनु होला। त्यसै गरी यहाँ ल्याङ्ग्वेज स्किल आउँछ, तपाईहरुलाई इङ्ग्लिस ल्याङ्ग्वेज आउनुपर्छ, थोरै बहुत पनि आउनुपर्छ, अनि मात्र तपाईले यो फर्म भर्नु होला। त्यसै गरी मैले गुड राखेको छु। त्यसै गरी प्रोफेसनल कार्ड, पर्मिस एन्ड सर्टिफिकेट्समा के के रहेको छ यति कम्पलसरी छैन, यसमा टिक लाए पनि नलाए पनि फरक पर्दैन। त्यसपछि यहाँ तल स्क्रोल डाउन गर्नु होला। यहाँ ट्रेनिङ, तपाईले कुनै फिल्डमा ट्रेनिङ छ भने तपाईहरुले यहाँ academic, examination, additional information, graduation year तपाईहरुले यहाँ राख्न सक्नुहुनेछ। स्टुडेन्ट हो भने टिक लाउन सक्नुहुनेछ, होइन भने नलाउँदा हुन्छ। मोर ट्रेनिङमा एड गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो एजुकेसनको ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ वर्क एक्सपिरियन्स छ भने तपाईहरुले आफ्नो जब र ड्युटिज, रिस्पोन्सिबिलिटिज, इन्ड इयर कहिले हो, स्टार्ट डेट कहिले हो, सबै यहाँ तपाईहरुले लेख्न सक्नुहुनेछ। जब लोकेसन यसमा तपाईले फिलअप गर्दा हुन्छ, नगरे पनि हुन्छ। त्यसै गरी अदर इन्फर्मेसनमा तपाईहरुलाई यो कम्पलसरी भर्नै पर्ने हुनेछ। के भनेछ भने where did you find out about the job opportunity, तपाईहरुले कहाँबाट यो जबको बारेमा हेर्नुभयो, तपाईहरुले यसमा टिक लाउन सक्नुहुनेछ। मैले अदरमा लगाएँ। त्यसै गरी कार इन युज, कार युजमा छ भने यस, छैन भने नोमा तपाईहरुले टिक लाउनु होला। त्यसै गरी फ्री फर्म एप्लिकेसन, यसमा you can write your free form application here to attach it as separate file in the next section, application text, यसमा तपाईहरुले फिलअप गर्न सक्नुहुन्छ, नगर्दा हुन्छ। त्यसै गरी तपाईहरुले I accept the privacy पोलिसीमा टिक लाउनु होला। त्यसपछि यो तपाईको कम्प्लिट फर्म फिलअप हुनेछ। अर्को जब पनि रहेको छ सेफ, कुक। तपाईहरुले यो जबहरूमा पनि मैले जसरी सुरुमा सिकाएँ त्यसरी नै एप्लाई गर्नुहोला। यहाँ कन्स्ट्रक्सन वर्करको, साइट म्यानेजरको, कार्पेन्टरको, पेन्टरको जब रहेको छ। यो सबैमा तपाईहरुले आफ्नो इन्ट्रेस्टेड फिल्डमा एप्लाई गर्न सक्नुहुनेछ। यस्तै युरोप रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हाम्रो भेट नेक्स्ट भिडियो हुनेछ। आजलाई यति नै, bye and take care.